भाग्यो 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 भाग्यो। कता भाग्यो यार? हेर्नुहोस् यहाँ पछाडि एकदम राम्रो, एकदम घाम पनि एकदम चिसो छ, घामले पोले पनि। Hello guys, welcome back to my new vlog. गाइजहरू, म फेरि पनि उपस्थित भइसकेको छु एउटा छुट्टै किसिमको भिडियो लिएर। र गाइजहरू, तपाईँहरूको हालखबर के छ? मेरो एकदम ठिक छ। र दिउँसोको यतिखेर लगभग बज्दैछ 3 र म आज जाँदैछु हाम्रो यो कोट्टाडीको ढिकमा, जहाँ चाहिँ हामी पिकनिक पनि खाने गर्थ्यौँ होइन। जस्तो तिहारमा, दसैँ तिहारमा चाहिँ भैलो खेलेर होइन, र अब यो जाडो महिनामा पिकनिक को समयमा चाहिँ हामी चाहिँ पिकनिक खान जान्थ्यौँ त्यो ढिकमा। र त्यहाँ एउटा झलुङ्गे पुल पनि थियो पहिला चाहिँ वारपार गर्ने। त्यहाँबाट एउटा गाउँ छ कोट्टाडीको ढिकबाट पारिपट्टि एउटा गाउँ पनि छ। त्यो गाउँमा चाहिँ हामी त्यो झलुङ्गे पुल तरेर जान्थ्यौँ, झलुङ्गे पुलमा माथिबाट जान्थ्यौँ। तर चाहिँ पछिल्लो समयमा चाहिँ ठुलो एकदम पानी परेर चाहिँ भारी वर्षा परेको हुनाले कारण बाढी ठुलो आयो। ठुलो आएको भएर त्यो झलुङ्गे पुलै बगायो। अहिले त झलुङ्गे पुल त छैन, तर भत्केको अवस्थामा चाहिँ छ। म चाहिँ आज त्यहीँ जाँदैछु। र यो पछाडि देख्नुपर्छ, पछाडिपट्टि हाइवे रोड छ र यहाँबाट चाहिँ यो जाने बाटो हो त्यो कोट्टाडीको ढिकमा। र म जाँदैछु मेरो साथी साइकलको साथमा र म जाँदैछु आज ढिकमा। त्यहाँ चाहिँ पहिलेदेखि नै हामी जाने, त्यहाँ नुहाउने ठाउँ पनि थियो र त्यहाँ एउटा त्यो झलुङ्गे पुलको तल पानी पनि राम्रो बगिरहन्छ, त्यहाँ पानी खाने कुवा पनि छ। र अहिले चाहिँ कस्तो के भएको छ त्यो त थाहा छैन, तर धेरै भयो नगएको चाहिँ। अब म चाहिँ अब त्यहाँ चाहिँ जाँदैछु, के कस्तो हुन्छ बाँकी चाहिँ म भिडियोमा देखाउँछु। अहिलेलाई चाहिँ म भिडियो स्किप गरेँ र बाँकी भिडियो म सबै वहीँ देखाउँछु। बाँकी भिडियो चाहिँ म सबै वहीँ देखाउँछु। गाइज, मैले यहाँ चाहिँ एउटा कुखुरा देखेँ, भाले होइन, त्यो जङ्गली कुखुरा भन्छ नि, कुखुरा देखेँ। कुखुरा चाहिँ गयो क्या हो, लुक्यो उयो माथि थियो, ऊ त्यो हाँगामाथि बसिरहेको थियो कुखुरा। छ कि छैन त हेर्छु है त म यहाँबाट। यहाँनिर देखेँ जस्तो लाग्यो, भित्र पसिसकेछ। ऊ त्यहाँनिर थियो कि कुखुरा। त लोखर्के चाहिँ छ, लोखर्के जुन सानो भन्छ नि गाइजहरू, ऊ त्यहाँनिर थियो कि कुखुरा, भागिसकेछ क्या हो। ऊ यो ठेटोमाथि बसेको थियो कि, वन कुखुरा भन्थ्यो कि त्यसलाई। यतैबाट भित्र पस्यो होला। ऊ यहाँनिर लोखर्के, ऊ त्यहाँ देख्नुभयो लोखर्के, ऊ गयो, देख्नुभयो लोखर्के। गाइस हेर्नु, यहाँनिर छ हेर्नु। ऊ ऊ ऊ ऊ ऊ भाग्यो, ऊ यहाँ भाग्यो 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 भाग्यो। इ इ इ इ इ इ लोखर्के। गाइस कता भाग्यो? बच्चा रहेछ। कता भाग्यो? कता भाग्यो यार? बच्चा थियो कि बच्चा, समात्छु भनेको भागिहाल्यो। हात्तीका दौडा यार लास्टै। रुखमा त छैन, रुखमा त छैन, कता भाग्यो? बच्चा रहेछ, समात्न सकेन यार, थाक्यो बेसरी। कता पो भाग्यो यार? यत्रो थियो कि बच्चा, बच्चा रहेछ कि, नत्र भने त समात्न सकिन्न। कता लुक्यो कता लुक्यो यार, भेटेन, कता गयो? यस्तो स्पिडमा दौडेको, कता लुक्यो यार? यहाँ मुनि त पसेन, कतै छैन ठाउँ। समातिसकेको थिएँ क्या, च्याप्प हातले समात्छु भनेको भागिहाल्यो। केही छैन।
प्रयास चाहिँ राम्रो गरेको समात्नलाई, तर सकिनँ के। बच्चा रहेछ कि दुईवटा थियो, एउटा चाहिँ उतातिर भाग्यो, एउटा चाहिँ रुखमा, खै ए रुखमा चढ्यो कि कता भाग्यो भाग्यो, झाडीमा देखिँदै देखिएन यार गाइजहरू। कुखुरा पनि थियो कि यहाँ त, कुखुरा पनि बसेको थियो। आज ढिकतिर जान्छु भनेको झन् बाटैमा यसलाई भन्छ कि लोखर्के भन्छ कि, यत्रै हुन्छ रुखमा चढ्छ पुच्छर चाहिँ पुरा दौडेको भेटिएन। दह्रो दौडायो आज लोखर्केले मलाई। यहाँनिर बसिरहेको थियो कि ओ यो झाडीमा थियो, बच्चा रहेछ कि के खनेको रहेछ यो सालको रुख चाहिँ भाँचिएको रहेछ। ओ यसबाट यसरी भाँचिएर चाहिँ यहाँ खसेको रहेछ यो सालको रुख चाहिँ। म चाहिँ यहाँबाट एकदम त्यहाँबाट आएर यस्तरी आएर दौडेर यो झाडीबाट यस्तरी लखड्दै लखड्दै कुलै कुलो गएको, वहाँनिर गएर भाग्यो, त्यहाँनिर गएर हरायो। त्यो लोखर्के कता गयो कता गयो भेटिएन। छोडिदिउँ गाइजहरू, जङ्गल पनि झाडी छ, जङ्गलमा दौड्नु पनि सकिन्न। अस्ति नै चाहिँ मैले यहाँ एउटा रुखमा चाहिँ देखेको थिएँ कि त्यहाँ चाहिँ त्यो के भन्छ अरे, त्यो गोरा भन्ने हुन्छ कि ठ्याक्कै छेपारो जस्तै त्यो रुखको प्वाल बनाएको रहेछ, रुखमा चाहिँ प्वाल रहेछ, त्यहाँभित्र पसेको थियो कि अस्ति चाहिँ मैले देखेको थिएँ, प्वालभित्र पसेको थियो। अब त्यो रुखमाथि चढेर निकाल्न सकिन्न, त्यो गोराले टोक्न पनि सक्छ, त्यही भएको कारणले चाहिँ म त्यहाँ अस्ति चाहिँ गएन। चाहिँ हाम्रो जङ्गलमा चाहिँ भेटिन्छ क्या यस्तो वन कुखुराहरू थुप्रै छ, हरिण पनि भेटिन्छ, तर अहिले चाहिँ कहाँ बस्यो मलाई थाहा छैन। म चाहिँ अहिले बाटामा छु। सो गाइस अब म अगाडितिरै जान्छु, दह्रो दौडा दौडा थकाइ पनि लाग्यो, अब म अगाडितिर नै जान्छु। गाइजहरू म हाम्रो कोटारीको यो ढिकमा पिकनिक खाने ठाउँमा जाने बाटोमा आइपुगेँ। अब यहाँबाट यो जाने ठाउँ छ त्यो ढिकमा, म चाहिँ अब त्यहाँ ढिकमा जान्छु। बाटामा चाहिँ लोखर्के र वन कुखुराले चाहिँ दह्रो मलाई दौडायो। वन कुखुरा चाहिँ पहिले भागिहाल्यो, वन कुखुरा एकदम बाठो हुन्छ कि त्यसलाई छोप्नै सकिन्न, तर लोखर्के पनि त्यस्तै बाठो हुन्छ, तर त्यो बच्चा भएको भएर चाहिँ भाग्न सकेको रहन्छ। त्यही भएको कारणले गर्दा धन्न मैले समातिसकेको थिएँ, तर हातबाट फुस्किहाल्यो, झाडीतिर कता लुक्यो कता लुक्यो मैले देख्दै देखिनँ, खोजे खोजे भेटाउँदै भेटाउँदा थकाइ पनि लास्टै थकाइ लगायो यार, लास्टै थाक्ने बनायो त्यो लोखर्केले। र अब म जाँदैछु हाम्रो कोटारीको ढिकतर्फ। यहाँबाट थोरै अगाडिपट्टि ढिक छ, त्यहाँ मन्दिर पनि छ र एउटा झलुङ्गे पुल जुन चाहिँ भत्किएको अवस्थामा पनि छ। अब म चाहिँ अगाडि नै जान्छु र म त्यहाँ पुग्न पनि लागिसकेँ। र फाइनल्ली गाइजहरू म आइपुगेँ हाम्रो कोटारीको ढिकमा। यो पछाडिपट्टि तपाईँ देख्न सक्नुहुन्छ यहाँ मन्दिरहरू थुप्रै छ, यो त्यहाँ पनि मन्दिर छ। अहिले चाहिँ पुरै तारहरू बेरेर चाहिँ तार बारेर राखेको रहेछ यहाँ चाहिँ पुरै। त्यहाँ चाहिँ ढिकमा पिकनिक खाने ठाउँ थियो, पिकनिक खाने ठाउँ थियो त्यहाँ। अहिले चाहिँ यहाँ गेट पनि बनाइसकेको रहेछ, जस्तो त मान्छे जाने आउने गेट पनि बनाइसकेको रहेछ। भित्र जानलाई चाहिँ मान्छेहरू चाहिँ गेट खोलिदिएको छ, थाहा छैन के को लागि हो। यो सबै देख्नुहोस्, यहाँ मन्दिरहरू सबै छ, यहाँ फलफुलको बिरुवाहरू पनि छ। घाम पनि कस्तो चर्को लागेको छ, पसिना एकदम आइरहेको छ यहाँ। ऊ यहाँ भित्रपट्टि चाहिँ हामीले पिकनिक खान्थ्यौँ। ऊ यहाँनिरबाट चाहिँ लाइन चाहिँ ऊ त्यहाँबाट थियो डेक बजाउनको लागि चाहिँ पुरै तारहरू बिरिसकेको रहेछ यहाँ त। अनि यहाँ चाहिँ पुरै फलफुलहरू पनि लगाएको, पुरै थुप्रै फलफुलहरू छ। के के छ यहाँ, सुन्तला हो कि के को यो अमिलोहरू, बेलौतीहरू, आँपहरू, लिची सबैको रुख छ, बरपिपलहरू सबै छ यहाँ। म पनि भर्खरै आइपुगेँ। यहाँ एउटा घर छ, त्यहाँबाट चाहिँ हामीले लाइन चाहिँ लिएर जान्थ्यौँ। यहाँ चाहिँ अहिले यो तारको जाली लगाएको रहेछ, पहिला चाहिँ यहाँ तारको जाली लगाएको चाहिँ थिएन, अहिले चाहिँ तारको जाली लगाएको रहेछ। त्यहाँभित्र हामीले चाहिँ यहाँ भित्रपट्टि पिकनिक खाने ठाउँ त पहिला। अब यहाँबाट चाहिँ तल जाने ठाउँ छ। यो चाहिँ त्यहाँ झलुङ्गे पुलमा जुन चाहिँ भत्केको मैले भिडियोमा पहिल्यै भनिसकेको थिएँ, भत्केको ठाउँ छ। र त्यहाँ चाहिँ के भन्छन् रे, त्यो झलुङ्गे पुल चाहिँ भत्केको अवस्थामा छ भनेर चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ। त्यहाँ झलुङ्गे पुल त यता छ। म चाहिँ अब यहाँबाट तलतिर जाँदैछु। यता यो यहाँ तलतिर चाहिँ एउटा खोल्सा जस्तो पनि छ, यहाँनिर कुलो जस्तो पनि छ पानी बग्ने। म यहाँबाट तल झर्दैछु, यो ढिकबाट तल झर्दैछु। यता खोला छ, पानी आइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ गेट छ, ऊ त्यहाँनिर चाहिँ खोला छ।
म झलुङ्गे पुल चाहिँ जाँदैछु। गाइस, घामहरू यो घाम कति चर्को हो, यस्तो पोलिरहेको छ। यो हो खोला, पानी बगिरहेको छ यहाँ खोलामा। यो उहाँ पारि देख्नुहोस् कति राम्रो पानी बगिरहेको छ। बाटो जाने बाटो यही हो। गाइजहरू, म आइपुगेको छु यो झलुङ्गे पुलमा। गाइजहरू, मैले भनेको थिएँ यहाँ पानी खाने कुवा पनि छ भनेको थिएँ। यो देख्न सक्ने यहाँ जमिन मुनिबाट कति राम्रो पानी बगिरहेको छ। यहाँको पानी पिउन पनि मिल्छ। यहाँ एउटा छ र अर्को पानी पिउने ठाउँ यता पनि छ र अर्को पनि रहेछ यहाँ, अर्को तिनवटा रहेछ, अर्को यहाँ पनि छ। यो यहाँको पानी चाहिँ एकदम चिसो छ है। यहाँको पिउनको लागि चाहिँ म गाइज, म पानी प्यास पनि लागेको छ, म पानी पनि पिउँछु, हातैले पिउँछु। अब पिउने कुरा केही नभए पनि होइन। यहाँको पानी चाहिँ चिसो छ गाइजहरू। हट, गर्मी भयो, घामले यस्तो पोलेको छ। अब म जान्छु यतातिर। त्यहाँ चाहिँ यति राम्रो पानी भएको छ नि गाइजहरू, हेर्नु त, त्यहाँ पानी पनि एकदम सङ्लो छ। र यो माथि देख्नुभयो झलुङ्गे पुलको चाहिँ त्यो के अरे टावर छ, त्यहाँ चाहिँ एउटा चाहिँ भत्केको, यो पारिपट्टि भत्किएको छ। पहिला झलुङ्गे पुल यहाँनिर थियो, पुरै भाँसिएर तल झरेर पानीले चाहिँ पुरै बगायो, पुरै पानी फेराइन्छ। अनि त्यहाँ चाहिँ माछा, अलिअलि माछा रहेछ, ढेकुटा पनि छ गाइजहरू। यहाँ चाहिँ शीतल रहेछ, घामले चाहिँ यहाँ पोलेको छैन, एकदम शीतल छ। त्यो पौडी खेल्ने ठाउँ जस्तो छ। त्यहाँ चाहिँ यति राम्रो पानी बगिरहेको छ, हेर्नु त त्यहाँ। उता माछा पनि छ क्या हो। यो उसबाट त तलबाट पानी यस्तो चिसो पानी पुरा बगिरहेको छ क्या, मोटरबाट पानी बग्यो जस्तै गरेर पानी बगिरहेको छ त्यहाँ। अलि अगाडि जाऊँ है त गाइजहरू है। यो चाहिँ त्यहाँ पानी बगेको ठाउँनिर जानु पऱ्यो कि, त्यहाँ एकदम राम्रो पानी बगिरहेको छ। म त्यहाँ जान्छु, यताबाट मेरो कपडा भिज्छ क्या हो। यो पानीबाट जानुपर्छ यसरी, यसरी यहाँबाट। मेरो प्यान्ट भिज्यो नि गाइजहरू, पानी त चिसो रहेछ एकदम, तर यहाँ चाहिँ नुहाउन पनि मिल्छ क्या हो। हेर्नु त यहाँ क्या मजाले पानी बगिरहेको छ यहाँ, देख्न सक्नुहुन्छ। पछाडि एकदम पानी बगिरहेको छ यहाँ पछाडि, एकदम राम्रो, एकदम घाम पनि एकदम चिसो छ, घामले पोले पनि तर यहाँनिर चाहिँ एकदम चिसो रहेछ। यहाँ त पौडी खेल्न पनि मिल्छ क्या हो गाइजहरू। गाइजहरू, म उताबाट चाहिँ यता आइसकेको छु। अब यहाँनिर तल त्यो ढिकदेखि तल चाहिँ, ढिक चाहिँ माथि छ, यहाँबाट तल चाहिँ यहाँ चाहिँ एउटा के अरे स्वामीको बुट, बरको बुट र पिपलको बुट पनि छ क्या। यहाँ चाहिँ एकदम शीतलमा यहाँ पनि हामीले बसेर पिकनिक खान मिल्थ्यो। ठाउँ चाहिँ ऊ यहाँनिर छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ यो घर जस्तो चाहिँ यहाँ मोटर रहेछ, यहाँभित्र चाहिँ आवाज आइरहेको छ कराएको। हामीले यहाँ यो बर पिपल पनि छ र यो पिकनिक ठाउँमा यहाँ चुलोहरू पनि छ, देख्न सक्नुहुन्छ। यो यहाँ चाहिँ यसमा चाहिँ हामीले खाना पकाउँथ्यौँ। यहाँबाट चाहिँ माथि चाहिँ ढिकमा जाने बाटो छ। यहाँ चाहिँ चाबी लगाएको रहेछ के हो, रुखमा चाहिँ वन परेवा रहेछ क्या हो, रहेछ वन परेवा। यो माथि माथि वन परेवा रहेछ। लगभग लगभग यो त आधा किलोको 3 पाउको हुन्छ यो वन परेवा त पुरा उडिरहेको छ। गुलेलीले हान्न आयो भनेर चाहिँ भाग्न लाग्छ पुरै उडेर। ओ अर्कोले चाहिँ के के भन्न थाल्यो, अर्को चरा चाहिँ के आर्यौँ भनेर भनिरहेको छ। उड्यो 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 उड्यो, सबै उड्यो, सब उड्यो। लगभग धेरै रहेछ यहाँ त वन परेवा त लास्टै रहेछ। घाम पनि कस्तो चर्किरहेको, एकदम चर्किरहेको छ। एउटा जाने बाटो कता छ पुरै त, पुरै झाडी छ त, जाने बाटो त रहन्छ यता। यताबाट अब फर्किन पर्ला जस्तो छ। र गाइजहरू, आजको यो तपाईँहरूलाई यो मेरो भ्लग भिडियो कस्तो लाग्यो? र म आज यहाँ कोटानीमा आउनु मन थियो, यहाँ आएर घुमेँ पनि, यहाँको चारैतिर घुमेर चाहिँ मलाई एकदम खुसी लाग्यो गाइजहरू। र तपाईँहरूलाई आज मलाई आशा छ तपाईँहरूलाई चाहिँ आजको यो मेरो भ्लग भिडियो चाहिँ राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नु होला गाइजहरू। र म फेरि यस्तै यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु गाइजहरू। टाटा बाई बाई गाइजहरू।